नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। यो देशमा फेसबुके नेता, फेसबुके प्रशासक, फेसबुके कार्यकर्ताको भाइरसले देशका तमाम अङ्गहरू निष्क्रिय छन्। नुनको सोझो चिताउन भन्दा फेसबुकको लाइकमा रमाउने उन्मादले सबैलाई उत्ताउलो बनाउँदै लगेको छ। भोलि पाउने मुजुरभन्दा आज पाउने परेवाको प्राप्तिमा सब दङ्गदास छन्। सामाजिक सञ्जालमा देखिएका लेखिएका वाक्य हेर्दा यो देशमा लक्ष्मीप्रसाद देवकोटाको बौद्धिकता, बीपी कोइराला, मदन भण्डारी, मनमोहन गणेशमान सिंहका राजनीतिक निष्ठा रङहीन प्रमाणित हुन्छन्। मानौ अष्टवक्र जस्तै जन्मिनुभन्दा अघि नै सबलाई सबै कुराको ज्ञान छ। राष्ट्रियताको चकमके झिल्को यसरी प्रकट हुन्छ कि त्यो बेगले मार्क जुकरबर्गको कमाई खाने फेसबुके भाँडोलाई नै केही समयमा जलाएर खाक बनाइदिनेछ। विवेकको बट्टामा बिर्को लगाएर दास मानसिकताहरू असरल्ल छरिएका छन्। शिकार गर्ने तागत सकिएपछि झिङ्गे दाउमा लागेको बाघ झैँ अर्ती र बुद्धिका भकारी भएर बाँचेका नेता र प्रशासकका कुण्ठाले पनि फेसबुकमा राम्रै जागिर पाएको छ। आफ्नो समयमा परिवर्तनका नाममा वस्तु शास्त्रीले दिएको एकमात्र सल्लाह हुबहु मानेर कुर्सी र टेबलको दिशा फेरेको बाहेक अरू काम नगरेका यस्ता भूतपूर्वहरूले नमागिएका सल्लाह दिएर अभूतपूर्व हुने जाँगर देखाउनु घोडा अघि बग्गीको प्रवेश जस्तै हो। वास्तवमा सामाजिक सञ्जालका राम्रा नराम्रा आफ्नै विशेषता होलान्, तर यसले यो देशका जनता नाममा एमाले, कङ्ग्रेस, माओवादी मात्र रहेको प्रमाणित गर्छ। यहाँ मानिस मर्दैन, पार्टीका कार्यकर्ता मर्छन्। शान्ति सुरक्षाको जिम्मा लिएर बसेका सिडिओ र समाज गठन गरेर राजनीति गर्छन्। उनीहरूलाई आफ्नो होइन, प्रचण्ड, ओली, देउवा हेडक्वार्टरको चिन्ता हुन्छ। न्यायाधीशहरू सङ्घ बनाएर पानी आफै प्यासले तडपिएको छनक दिन्छन्। न्यायालयमा छरिएको राजनीतिक बिउ अब अलिक वर्षपछि यसरी झाँगिन्छ कि त्यति बेला कङ्ग्रेस, एमाले र माओवादीको छुट्टा छुट्टै बेन्च हुनेछ। एउटाले गरेको फैसला अर्कोलाई चित्त बुझ्ने छैन। त्यसपछि पूर्ण इजलासको माग हुनेछ। त्यसमा पनि सत्ता सन्तुलनको आधारमा न्यायाधीशको राय बाँझिनेछ। त्यसबेला स्वतन्त्र न्यायपालिकाको विरूप दृश्य कस्तो देखिएला सम्झँदा पनि काँडा उम्रन्छ। अब राष्ट्रियताको जग मजबुत पार्ने जिम्मेवारी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, प्रेस जगतले नभएर सिमेन्ट र डन्डीले लिने गरेका छन्। देशका कार्यकारी निकाय गुठी बन्दै जाने अनि डन्डी र सिमेन्टका विज्ञापनले देशको मेरुदण्ड, नेपालीलाई जोड्ने सेतुको रूपमा मात्र यत्रतत्र सर्वत्र प्रकट हुन थालेपछि हात्ती र हात्ती छाप चप्पल बीचको अन्तर फुटिन छोडेको छ। प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव, 4 सचिव, आधा दर्जन सहसचिव सहित 500 कर्मचारी कार्यरत छन्। यिनीहरूको एउटै ध्येय भनेको प्रधानमन्त्रीलाई सफल बनाउनु हो। तर प्रधानमन्त्री बालुवाटारमा पार्टीको एउटा स्वार्थी गुठी लिएर मुलुक हाँकेको भ्रममा मस्त हुन्छन्। मन्त्री परिषद कार्यालयको सयौं जनशक्तिलाई प्रधानमन्त्रीको गुठीले साधक होइन बाधक ठान्छ। प्रधानमन्त्रीको दाहिने हात मानिने मुख्य सचिव र प्रधानमन्त्रीको भेट संयोगले बन्छ। अधिकांश प्रधानमन्त्रीले प्रधानमन्त्री निवासलाई मिनी पार्टी कार्यालय बनाएर देशको हित सोच्ने धाम बनाउन सकेनन्। नेपालको सन्दर्भमा मुलुकको कार्यकारी पद जिम्मेवारी नभएर चटकेको आसन बन्दै गयो। मुड बुद्धि भएकाहरू पनि त्यहीँ पुगेपछि परमार्थी पुरुष बन्ने अभिनयमा मस्तराम भए। सिक्नु नपर्ने, सल्लाह लिनु नपर्ने, तर आफूले बोलेका हरेक वाक्य ब्रह्मवाक्य भन्ने भ्रम पाल्नुपर्ने अनौठो मनोविज्ञानबाट उनीहरू हौसिँदै गए। प्रधानमन्त्रीलाई अनुकूल हुने एजेन्डा लिएर जाने हुक्के बैठकेहरू भिडले ठुला मानिसहरू छोपिँदै गए। राम्रो लगाउने र मिठो खानेमा सीमित ती एजेन्डाले व्यक्तिको अनुहार त फेरियो, तर देश खाडलमा जाकिने प्रस्थान बिन्दु कोरियो। जमिन बिनाको त्यो अभिनय पद खुस्केका भोलिपल्ट सियोले घोचिएपछिको बेलुनको हावामा अनुवाद भयो। सिंहदरबार देशको त्यस्तो खतरनाक 78औं जिल्ला हो, त्यहाँ पुगेपछि अपवाद बाहेक सबै दाँत फुस्केको बाघ भएर फर्किएका छन्। अरू त अरू मिथकको पात्रबाट नेपाली राजनीतिमा अवतरित प्रचण्डलाई समेत सिंहदरबारले बाघबाट मुसोमा झारेको छोडिदियो। सिंहदरबार पस्दा पृथ्वी नै सम्याउने अहम प्रदर्शन गर्ने फर्कँदा आफ्नो कामको बाटो नै पहिचान गराउन सक्ने गोल चक्करबाट आजसम्म सयौं राजनीतिज्ञहरू पीडित बनेका छन्। देशका हरेक निर्णय दारी र सारीका प्रभावमा पर्ने क्रम तीव्र छन्। चिनेकालाई किनेकाले विस्थापित गर्दै लगेको छ। सामाजिक मनोविज्ञान हेर्दा लाग्छ समयले बुढ्यौलीपनलाई विस्थापित गराइदिएको छ। रामनाथ जप्नेहरू हराउँदैछन्, बरु रिटायरहरू नेभर टायर्ड भन्दै राज्यकै सुविधामा रमाउन कसिँदैछन्।
रिटायर हुनु अघि नै पदको मेलो मेसो मिलाएर निस्किनेहरूको भिड पनि उत्तिकै हेर्न लायक देखिन्छ। आफू बाहेक संसारलाई उल्लु देख्नेहरूले रोचकको भिडन्त घर घर र टोल टोल र भट्टीमा देख्न पाइन्छ। लाटो छोराले बाउ घुर्क्याए जस्तो छिमेकीलाई मन परी भन्ने अनि आफ्नो आङमा सुके लुतो निस्कियो भने उसैकामा पठाइदिएको एयर एम्बुलेन्स चढेर राष्ट्रियताको पाखण्डी गीतामा सायदै अरू देशका नेता रमाउँछन्। गुलियो वचन बोल्ने त बोल्ने भइगयो, कल्बिस तितो बोल्ने पनि अन्तत प्रायोजित विज्ञापनको कलाकारको रहेको भेद खुल्ने गरेको छ। मान्छे होइन, रोबोट मान्छे बन्ने गरेको छ। हाम्रो समाजमा एक थरी मान्छे छन् जसलाई गङ्गा आए गङ्गै ठिक, जमुना आए जमुनै ठिक। अर्का थरी मान्छे जो अलि यति अतिवादी छन् कि समाधानभित्र पनि समस्या खोजिदिन्छन्। तेस्रो थरीको त रोगै विचित्रको छ। उनीहरूसँग संसारको भए जति सबै सुख दुःख बटुल्नु छ अनि खोज्छन् सुख। राजनीतिका नाममा देशभरि जातीयताका बिग्रेल्ती सलाइका काँटी छर्नेहरूले अब कसरी थन्को लगाउलान् र त्यसै गरी थप मिल्काइएका यी काँटीहरू जम्मा भएर बारुदको डन ठान्नेहरूसँगै आएर झोसिए भने के होला? सद्दाम हुसेन र बिन लादेन पनि कुनै बेला अमेरिकाले सडकमा छरेका यस्तै काँटी थिए। कालान्तरमा यिनैका शक्तिले अमेरिकाको ट्विन टावरमा धावा बोलियो। नेपालको किर्तिपुरमा बन्ने ठुटे टावरको त के कुरा भयो र? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट।
काठमाडौँमा अवस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले चाप थेग्न सकेको छैन। विमानस्थलका सामान्य समस्या आइपर्दा समेत बन्द हुने गर्छ भने पछिल्लो समय 100% समय चलिरहेको विमानस्थल 14 घण्टा मात्र चल्ने गरी उडान कटौती हुँदा यसको प्रत्यक्ष मार यात्रुलाई परेको छ। यात्रुले काठमाडौँ दिल्लीमा सामान्य समयमा पाइने भाडाको कैयौँ गुणा महँगो शुल्क तिर्नुपर्ने स्थिति आइलागेको छ भने अधिकांश गन्तव्यको भाडा अचाक्ली महँगिएको छ। तर काठमाडौँबाट नजिकैको दूरीमा रहेका दुई अन्तर्राष्ट्रिय विमानस्थल भने बिजनेस विहीन छन्। यसमा सरकारले अनेक उपाय सुझाउने भने पनि विमानस्थल अन्तर्राष्ट्रिय नाममा मात्रै सीमित हुने त होइनन् भन्ने चिन्ता समेत उत्तिकै छ। सामान्यतया अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हरेक दिन बिहान 3 बजेदेखि 6 बजेसम्म मात्र बन्द हुन्छ। अधिकारीहरूका अनुसार नोभेम्बर 9मा निर्माणका काम सुरु हुने र त्यसपछि 5 महिनासम्म विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा बन्द हुनेछ। यसले उडान समय मात्र कटौती हुने छैन, यात्रुलाई गन्तव्यसम्म पुग्ने भाडा समेत अत्यधिक बढ्नेछ, जसको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा समेत पर्नेछ। भैरहवा विमानस्थलमा के हुँदैछ? भैरहवा विमानस्थलमा नेपाल एयरलाइन्सले उडान भरिरहेको छ। जजिरा एयरले केही समय उडान भरे पनि एक महिनामै बन्द गर्यो। त्यसपछि केही दिन पहिले मात्रै कारवाहीमा परेको एयर एसियाले भैरवा उडान गर्ने शर्तमा प्रतिबन्ध फुकुवा त गरेको छ, तर के भैरवाबाट यसले नियमित उडान भर्दै सेवा दिन सक्ला, धेरैले शङ्का गरिरहेका छन्। भैरवा विमानस्थलमा अहिले केही विमान कम्पनीहरूले उडानका लागि अनुमति लिने क्रम चलिरहेको र केहीले लिइसकेको बताइएको छ, तर विमानस्थल नियमित सञ्चालन हुने स्थिति भने देखिन्न। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घटाउन पनि 5 महिनासम्मको मर्मत समयलाई सरकारले महत्त्वका साथ लिएमा यसले धेरै राहत हुनेछ। भैरहवाबाट थाइल्यान्डका लागि एयर एसियाले उडान भरेपछि प्रधानमन्त्री केपी ओलीले खुसी सार्दै काम गर्दै जाने दावी पनि गरेका छन्, तर त्यो कति समयसम्म टिक्ला भन्ने चासो भने व्याप्त छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि उस्तै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएर सञ्चालनमा आए पनि केही चार्टर उडान बाहेक हुन सकेको छैन। चिनिया ऋण अनुदानमा निर्माण भएको विमानस्थललाई बीआरआई अन्तर्गत राखेर अनुदानमा परिणत गर्ने कोसिस चलेका छन्, तर पोखरा विमानस्थलमा समेत नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन, जसले राज्यको ठूलो लगानी खेर जाने सम्भावना बढेको छ भने अर्कोतर्फ सरकारी दूरदर्शितामाथि समेत प्रश्न उठिरहेको छ। भाडा सहुलियत दिएर आकर्षण गर्ने प्रयास।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सट्टा यी विमानस्थलबाट हुने उडान अवतरणलाई प्रभावकारी बनाउन भाडामै 30% भन्दा सस्तो गर्न सकिए पनि विमान कम्पनीहरू आकर्षित हुन सक्ने स्थिति देखिन्छ। तर सरकारले विभिन्न सहुलियतको घोषणा गरे पनि आकर्षण हुन नसकेका यी विमानस्थल सञ्चालनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको मौकामा नै उपयोग गर्न सके विमानस्थल बिजनेस विहीन बन्नबाट रोक्न सकिने तर्क पनि सतहमा छन्। अन्तर्राष्ट्रिय उडान सहज नहुँदा नेपालको पर्यटन क्षेत्रमा समेत गहिरो प्रभाव पर्न सक्छ। भाडा दर अत्यधिक महँगो हुनु र अन्तर्राष्ट्रिय पर्यटक भाडाकै कारण आउन नसक्ने स्थिति बनेमा मुलुकले अर्को क्षति बेहोर्नु पर्नेछ, जसका कारण पनि सरकारले उचित योजना बनाएर विमानस्थल सञ्चालनको तयारी भने गर्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, त्यसै गरी हेरौँ यहाँहरूबीच म राख्छु यो अर्को रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्तामा हुँदा होस् वा सत्ता बाहिर आफ्नो पक्षमा खुलेर माहौल बनाउने गर्दछन्। निर्धक्क बोल्ने प्रचण्ड कतिपय स्थितिमा पत्यार लाग्दा भन्दा पनि अपत्यारिला विषयमा प्रवेश गर्छन्। किन उनी उत्तेजित हुन्छन्? उनको यो प्रवृत्तिमा प्रश्न त धेरैले गर्छन्, तर उनी आफ्नो लय भने छाड्दैनन्। पछिल्लो केही समयको अन्तरालमा प्रचण्डले दिएका केही रोचक अभिव्यक्ति र अहिलेको अवस्था कस्तो छ त? सरकारमा पुरै अवधि जाने दावी। तत्कालीन समयमा सरकारको नेतृत्व गरेका प्रचण्डले पटक पटक विश्वासको मत लिने स्थिति आइपरेपछि उनको सत्ता लामो समय नजाने चर्चा चल्न थालेको थियो। तर प्रचण्डले यस दावीलाई पन्छ्याउने रणनीति अवलम्बन गर्न एक कार्यक्रममा माओवादी केन्द्रसँग जादुई नम्बर रहेको भन्दै सरकार कसैले पनि ढाल्न नसक्ने जिकिर गरे। यतिमै नरोकिएका प्रचण्डले अझ सकेसम्म पुरै अवधि सरकारको नेतृत्व गर्ने जिकिर नै गरिदिए।
हामी तपाईहरूलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईहरूले हाम्रो कुरालाई अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षाबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्वक क्रियाकलापलाई रोक्नु भएन भने।
सरकारबाट बाहिरिएपछि विदेशीको धारणा सार्वजनिकमै विवाद। सरकारबाट बाहिरिएको केही समयमै उनले आफूलाई माथि र उच्च देखाउन रोचक अभिव्यक्ति दिए। प्रचण्डले बेलायती राजदूतले आफूलाई बेलायत सरकारले पठाएको पत्र आफूलाई प्राप्त भएको र त्यसमा आफूले प्रश्न गर्दा बडो सम्मानको जवाफ पाएको आश्चर्यजनक अभिव्यक्ति दिए। उनले प्रधानमन्त्रीलाई बुझाउनु पर्ने पत्र आफूलाई आएको दावी गर्दै उचो देखाउने प्रयास गरे, तर यसको स्वतन्त्र पुष्टि भने कतैबाट पनि भएन।
म प्रधानमन्त्रीबाट निक्लेपछि इङ्ल्यान्डको राजदूतले एउटा पत्र ल्याउनु भयो, ब्रिटिस प्रधानमन्त्रीको पत्र, प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो त्यो। म कहाँ लिएर आउनुभयो राजदूत खुमलटार, भने यो त प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो, तपाईँले कहाँ म कहाँ लिएर आउनुभयो भने मैले। राजदूतले भन्नुभयो तपाईँ प्रधानमन्त्री हुनुहोस् या प्रधानमन्त्री नहुनुहोस्, तपाईँ प्रधानमन्त्रीभन्दा माथिको नेता भएको हुनाले तपाईँकै हातमा दिनु, तपाईँकै हातमा दिनु भनेर प्रधानमन्त्रीले भन्नुभयो। एउटा सानो उदाहरणले विश्वले हामीलाई कसरी चिन्दैछ, चिनेको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ।
सरकार नढाल्ने दावी। केपी ओली नेतृत्वको सरकारसँग 2/3 बढी मत छ। यस्तोमा प्रचण्डले चाहेर पनि सरकार ढालिहाल्ने स्थिति छैन। राजनीतिक माहौल मिलाउँदै सरकार ढाल्ने प्रयास चलिरहे पनि प्रचण्डले भने जसरी सहजै सरकार ढल्ने स्थिति छैन। तर प्रचण्ड सरकार असफल भइसके पनि अहिले नै सरकार नढाल्ने पक्षमा आफू रहेको जिकिर गरे। यस्तोमा उनले चाहेर पनि सरकार ढल्ने स्थिति छैन। सक्ने स्थिति भएको भए उनले सत्ता नेतृत्वबाट बाहिरिने बाटोलाई मोड्ने पक्कै थिए।
मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र जनताप्रति अझ बढी गम्भीर संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ र यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन। किन त्यसो गरेर फेरि जनतालाई हैरान पार्ने भन्दा यो सरकारले राम्रो गरिदियो हुन्थ्यो भन्ने छ मलाई।
जनताले माया गर्न थालेको दावी। प्रचण्डले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएकोले जनताको माया पाएको जिकिर गरिरहेका छन्। यता प्रधानमन्त्री र सत्तारूढ दलका नेता शेरबहादुर देउवा सहभागी कार्यक्रममा भएको नाराबाजीदेखि रङ्गशालामा लागेको नारालाई लिएर प्रचण्ड हौसिएको देखिन्छ। प्रधानमन्त्री ओली सहभागी भएको खेलमा लागेको अमर्यादित नारालाई प्रचण्डले आफ्नो पक्षमा माहौल बनेको अर्थमा लिइरहेका छन्। तर यस्तो अराजक भिडको भर हुँदैन भन्ने कुरा उनले नबुझेकै हुन्। प्रश्न र जवाफ उनीसँग पक्कै छ।
हामीले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण, हामीले सामाजिक न्यायको पक्षमा अभियान चलाएकै कारण,
हामीले आर्थिक समस्या समाधानको निम्ति जनताको पक्षमा काम गरेकै कारण पुराना र ठुला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै निम्ति तथाकथित सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्।
यस्ता कैयौं विषयमा प्रचण्डले निर्बाध बोलिदिन्छन्। उनको बोलीको तालमेल राजनीतिक घटना परिघटनासँग खासै मेल खाएको देखिँदैन। आफ्नो बखान गर्न आफै अघि सर्ने प्रचण्डले किन पार्टी पंक्तिलाई प्रयोग नगरी अघि सर्छन्? यस्तो प्रश्नको जवाब समेत उनले आफै दिने गरेका छन्। आफू भावनात्मक र भाववेशमा आएर बोल्ने गरेको कुरा समेत खुलस्त भन्ने गर्छन्। यस्ता कैयौं विषयका कारण पनि प्रचण्डले दिने अभिव्यक्तिमाथि आत्मरति मिसिएको भन्ने चर्चा हुने गर्छ, जसका कारण प्रचण्डले गर्ने दाबी केही राजनीतिक र केही आत्मरतिका पनि हुने विश्लेषण चलिरहन्छ।
दर्शकवृन्द, यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट।
कंग्रेस एमाले गठबन्धन सरकारको नेतृत्व एमाले अध्यक्ष केपी ओलीले गरिरहेका छन्। ओलीले सत्ता नेतृत्व गरेदेखि नै सरकार ढल्ने विश्लेषण चल्दै आएका पनि छन्। सत्ता गठबन्धनको जग नै कमजोर धरातलमा उभिएको आरोप लागिरहेका बेला कंग्रेस सभापति शेरबहादुर देउवा भने ओलीप्रति उदार मात्र होइन, अनेक विषय उठाएर सकारात्मक सन्देश दिने प्रयत्न गरिरहेका छन्।
र ओलीजी र मेरो बिचमा पनि नजिक ल्याउने काममा यो अहिले चाहिँ नि यो चाहिँ जो गठबन्धन बनाउने काममा पनि उहाँको धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुहुन्छ। त्यसको लागि म त एकदम पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई विश्वास छ उहाँले जो कार्यक्रम थाल्नुभएको छ भोलिका दिनमा पनि उहाँले यसलाई अझ अगाडि बढाउन लाग्नुहुनेछ भन्ने विश्वास लाउँछु।
देउवाले सत्ता गठबन्धनमा व्यापारीको भूमिकाबारे बोलेर लोकतन्त्रको रक्षाको विषय उठाए। यतिमै नरोकिएका देउवाले पछिल्लो समय कंग्रेस एमाले सत्ता गठबन्धन र सरकार निर्माणमा जनता खुसी रहेको पाइएको जिकिर गरिरहेका छन्।
हामी दुईवटा पार्टी मुख्य प्रतिस्पर्धी पार्टी हो, एमाले नेपाली काङ्ग्रेस पार्टी। दुईटै पार्टी मिल्दाखेरि के हुन्छ भन्ने चिन्ता पनि छ मानिसहरूलाई, तर प्रतिस्पर्धी पार्टी नै मिल्दाखेरि देशभरिमा नै मैले थाहा पाएअनुसार त धेरै साथी नेपाली जनताहरू खुसी भएका छन्। कति कचकच गरेर दुईवटा पार्टी पनि आनन्द भएको छ भन्ने पनि छ।
देउवा अन्य नेताहरूको तुलनामा निकै कम बोल्ने नेतामा पर्छन्, तर प्रतिपक्षी र सर्वसाधारणले समेत सरकार लामो समय नजाने जिकिर गर्न थालेपछि देउवाले अहिले ओलीलाई ढाडस दिँदै सरकारको आलोचना स्वाभाविक भएकोले नआत्तिन भनी सार्वजनिक रूपमै सुझाव दिए। सरकारको आलोचना हुनु स्वाभाविक रहेको र त्यसलाई सकारात्मक रूपले लिनुपर्ने देउवाको भनाइ छ। साथै उनले समस्या नभएको कुनै ठाउँ हुँदैन, मिलेर समाधान गरौँला भन्दै प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने र नडराउन अपिल गरिरहेका छन्।
समस्याहरू समाधान गर्न हामीहरूले लाग्नुपर्छ र हाम्रो पार्टी नेपाली काङ्ग्रेसबाट कुनै पनि किसिमको अवरोध हुने छैन। समस्या समाधानका लागि पुरा पुरा सहयोग हुनेछ भन्ने विश्वास गर्न चाहन्छु।
कंग्रेस एमाले सत्ता गठबन्धनले लोकतन्त्र खतरामा पार्न खोजेको आरोप व्याप्त छ। विपक्षी दलहरूले लोकतन्त्र खतरामा परेको र विधिको शासन पालनामा सङ्कट आउने चर्चा चलाइरहेको छ। सरकारप्रति जनताको भरोसा नरहेको विषय सिद्ध गर्न प्रतिपक्षीले कदम चाल्न थालेपछि ओलीले कंग्रेस एमाले लोकतन्त्र मर्न नदिने बताउँदै आएका छन्।
नेकपा एमाले, नेपाली काङ्ग्रेस, यी दुईटा नेपालको राजनीतिक सामाजिक यस इतिहासमा परिवर्तनका कुराहरूमा, योगदानका पक्षहरूमा र परिवर्तन साकार पार्नका लागि लड्ने कुराहरूमा यी पार्टीहरू सदैव अग्रणी रहेका हुन् र यिनले असाधारण योगदान पनि गरेका छन्। यिनको कमिटमेन्ट छ, डेमोक्रेसी मर्न दिँदैन नि पार्टीहरूले।
सत्ता गठबन्धनमा दरार आउनेदेखि अनेक शङ्का चलिरहेकै बेला कंग्रेस सभापति शेरबहादुर देउवाले भने ओलीलाई ढाडस दिँदै निर्धक्क सरकार सञ्चालन गर्न सन्देश दिइरहेका छन्। तर ओली र उनका क्याबिनेटका सदस्यहरू भने सरकार लामो समय जान्न कि भन्ने चिन्तामा छन्। यसैको परिणाम सरकार ढाल्न प्रतिक्रियावादीहरूले चलखेल गरेको भन्दै संशय व्यक्त गरिरहेका छन्।
केपी ओली भइन्जेलसम्म, प्रतिपक्षी नेता भइन्जेलसम्म कसैले आक्रमण गरेको थियो? आज केपी ओली चाहिँ सकियो भने एमाले सकिन्छ, केपी ओली कमजोर बनाइयो भने एमाले कमजोर बन्छ भन्ने मान्यता लिने मान्छेहरूले यो हरकत गरिरहेका। त्यस कारण हामी के भन्छौँ भने केपी ओलीले आमा बुढोको पानी यस्तै छ, गरिहाल्छ, यस्तो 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 गर्छ।
सरकारबारे चलिरहेका अनेक अड्कलबाजीका बीच सत्ता साझेदार प्रमुख दल नेपाली कंग्रेसका सभापति देउवाले दिइरहेको ढाडसले ओलीलाई निर्धक्क सत्ता सञ्चालनमा सहयोग गर्न प्रश्न र चासो भने व्याप्त नै छ।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
थाहा धार्मिक र पर्यटकीय पूर्वाधार, जुनसुकै ऋतुमा अनुकूल मौसम, बुटवल भैरवा जस्ता बजारका कोलाहल र प्रदूषणबाट मुक्त स्वच्छ र शान्त वातावरणका कारण पाल्पाको तिनाउ गाउँपालिका 3 मा रहेको बसन्तपुर डाँडो नेपालीको मात्र नभई भारत उत्तर प्रदेशका पर्यटकको पनि रोजाइको थलो बनेको छ। केबल कार बनेसँगै सुनसान गाउँमा आन्तरिक र बाहिरी पर्यटकको आगमनले चहल पहल ह्वात्तै बढेको छ। बसन्तपुरमा जिप लाइन, स्काई साइक्लिङ, बाल उद्यान, रेस्टुराँ, जोइन्ट स्विम लगायत पर्यटकले रुचाउने पूर्वाधार बनेका छन्। बसन्तपुरबाट बुटवल, तिलोत्तमा हुँदै भैरवाको दृश्य र मौसम सफा हुँदा हिम श्रृङ्खला समेत देख्न सकिन्छ, जसले गर्दा बसन्तपुर डाँडो आन्तरिक तथा बाहिरी पर्यटकका लागि रोजाइको केन्द्र बन्दै गएको छ।
यहाँको वातावरण पनि अत्यन्तै राम्रो छ। अब यहाँ घुमफिरको लागि विभिन्न संरचनाहरू पनि रहेका छन्। अब जिप लाइन छ, स्काई लाइन छ, त्यसपछि पिङ छ, त्यो विभिन्न रेस्टुरेन्टहरू छ। त्यसले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण यहाँ यो कामाख्या देवीको मन्दिर छ, जहाँ धार्मिक आस्थाको केन्द्र छ।
अन्यत्रभन्दा यो लामोको दूरी र यहाँबाट जङ्गलहरू खोलाहरू हेर्न पाउने भएकोले यो प्राकृतिक रूपमा पनि अलिकति रमाइलो हुने र त्यसपछि माथि गइसकेपछि मन्दिरमा पूजा गर्न पाउने सँगसँगै खाजाको होटलहरू लगायत हुँदाखेरि अन्यत्र भन्दा तुलनामा चाहिँ यहाँ राम्रो र अलिकति मनोरञ्जन हुने टाइपको मलाई अनुभूति भएको छ।
विशेष गरी कामाख्या देवीको मन्दिर रहेको छ, यो भारतमा पनि रहेको छ र भारतीय पर्यटकहरू खास गरी कामाख्या देवी मन्दिरको दर्शन पनि गर्न पाइने र भारतमा धेरै गर्मी हुने कारणले गर्दाखेरि शीतलताको जुन यहाँको ठाउँ रहेको छ, पर्यटकीय ठाउँ, त्यो अवलोकन गर्नका लागि पनि उनीहरू आउँछन्।
केबल कारको माथिल्लो स्टेसन बसन्तपुरमा प्रख्यात शक्तिपीठ कामाख्या देवीको मन्दिर र 100 वर्षदेखि पूजाआजा हुँदै आएको दुर्गा माताको मन्दिरलाई पुनर्निर्माण गरिएको छ। यी दुई मन्दिर हिन्दू धर्मावलम्बीका लागि विशिष्ट आकर्षण बनेका छन्। कामाख्या देवीको दर्शनले मनोकामना पूरा हुने र सांसारिक बन्धनबाट मुक्त पाइने धार्मिक विश्वासले नेपाल र भारतका विभिन्न सहरबाट भक्तजनहरू उल्लेखनीय संख्यामा यहाँ आउने गरेका छन्।
गुवाहाटीको कामाख्या देवी र यो कामाख्या देवी भनेको एउटै कामाख्या, गुवाहाटीको रेप्लिका भनेको हाम्रो यो बसन्तपुरको कामाख्या देवी। उहाँ दर्शन गर्नु र यहाँ दर्शन गर्नु एउटै नै हो, फल एउटै नै प्राप्त हुन्छ। त्यसैले चाहिँ अब अझै हाम्रो चाहिँ के छ भन्दा हाम्रो नेपाली भक्तहरूभन्दा पनि इन्डियन भक्तहरू चाहिँ उहाँ कामाख्या देवीको इम्पोर्टेन्स बुझेको हुनाले उहाँहरू चाहिँ आउनु भएको छ। उहाँहरूको सपना पनि उहाँ जे माग्नु भएको छ त्यो पुरा पनि भएको छ। त्यसैले म सम्पूर्ण भक्तजनलाई के भन्छु भन्दा एकचोटि आएर कामाख्या देवीको दर्शन गर्नुहोस्।
25 वर्ष अघि 2053 सालमा स्थानीय लक्ष्मण गौतमले बुटवलबाट बसन्तपुर डाँडो जोड्ने केबल कारको परिकल्पना गरेका थिए। उनले तेज प्रताप तथा अन्य स्थानीय लगानीकर्तालाई समेटेर करिब 100 रोपनी जग्गा खरिद गरी निर्माण प्रक्रिया सुरु गरेका थिए। तर आवश्यक पुँजी अपुग हुँदा 1.5 दशकसम्म परियोजना अलपत्र थियो। 5 वर्षअघि रामचन्द्र ढकाल समूहको आइएमई ग्रुपले नेतृत्व लिएपछि भने सुरु गरेको 2 वर्षमै केबल कार सपना सार्थक बन्यो। 2080 जेठ 15 देखि व्यावसायिक सञ्चालनमा आएको केबल कारको माथिल्लो स्टेसन बसन्तपुर डाँडोमा बनेको सो गाउँ आकर्षक पर्यटक गन्तव्य बनेको हो। सञ्चालनमा आएको 17 महिनामा लुम्बिनी केबल कारमा 3 लाख बढी पर्यटक आएको कम्पनीले जनाएको छ। प्रति टिकट 2% रकम तिनौ गाउँपालिका र बुटवल उपमहानगरपालिकालाई कर बापत दिएको छ। केबल कारले दुईवटा स्थानीय पालिकालाई असोजसम्म 15,27,432 रुपैयाँका दरले 30,54,867 रुपैयाँ कर तिरिसकेको छ। यसबाहेक तिनाउ गाउँपालिकालाई मनोरञ्जन र कर बापत 1,03,625 रुपैयाँ समेत केबल कारले बुझाइसकेको छ।
बुटवल उपमहानगरपालिका र तिनाउलाई पनि 1% ट्याक्स भन्छौँ हामीहरू पर पेसेन्जर। त्यो चाहिँ नै एराउन्ड 15,27,000 बुटवललाई र 15,27,000 सेम एमाउन्ट चाहिँ नै हामीले तिनाउलाई तथा इन्टरटेनमेन्ट ट्याक्स जुन हाम्रो माथिको एक्टिभिटिज हाम्रो जस्तो जिप लाइन, स्काई साइक्लिङ अनि स्विङ, हाम्रो जाइन्ट स्विङ छ, त्यसमा त्यो पनि पर टिकट हामीले 5% पर टिकट हामीले मनोरञ्जन कर भनेर लिन्छौँ। त्यो कर पनि अहिले हामीले अहिलेसम्म तिनाउ गाविसलाई 1,03,000भन्दा बढी नै बुझाइसकेका छौँ।
केबल कार बनेपछि बसन्तपुर गाउँमा पानी र यातायातको सुविधा विस्तार भइसकेको छ। यस्तै करिब 100 जना स्थानीयले रोजगारीको अवसर समेत पाएका छन्। स्थानीयले उत्पादन गरेका कृषि उपजले सहजै बजार पाउने गरेका छन्। समुद्री सतहबाट करिब 1000 मिटर उचाइमा रहेको बसन्तपुरमा तराईको भूभाग भन्दा 7 देखि 10 डिग्री सेल्सियस कम तापक्रम हुने भएकाले गर्मी मौसममा शीतल र जाडो याममा घाम लागेर न्यानो हुने भएकाले स्थानीय पर्यटकका लागि पनि रोजाइको थलो बनेको हो। अस्ट्रियाको विश्वविख्यात डुपलमायर कम्पनीबाट बनेको लुम्बिनी केबल कार 2 किलोमिटर 600 मिटर लामो रहेको छ। 25वटा गोन्डोला रहेको केबल कारले दैनिक 6000 पर्यटक आवत जावत गराउन सक्छ। केबल कार र 5 तारे होटल सहित कुल लागत 5 अर्ब रुपैयाँ लागतको परियोजना अन्तर्गत 2 वर्षभित्र 3.5 अर्ब लगानीमा बसन्तपुरमा 150 कोठा, 1000 जना क्षमताको बैंकेट हल, क्यासिनो सहित 5 तारे होटल बनाउने प्रक्रिया अघि बढेको छ। केबल कार कम्पनीले आर्थिक रूपमा सबल बन्न बसन्तपुरमा होमस्टे सञ्चालन गर्न स्थानीयलाई आग्रह समेत गरेको छ।
त्यसैगरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
देशकै पुरानो पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बुटवल गोरुसिंगे चन्द्रौटा सडक विस्तारको काम सुरु भएको छ। बुटवल गोरुसिंगे चन्द्रौटा सडक अन्तर्गत पहिलो खण्ड बुटवलदेखि गोरुसिंगेसम्म विस्तार गरिनेछ। गत असारमा बुटवल गोरुसिंगे सडकलाई 6 लेनमा विस्तार गर्ने गरी ठेक्का लगाई 4 कार्तिकदेखि काम सुरु भएको हो। आयोजनाको पहिलो खण्डको सडक विस्तारका लागि 13 अर्ब 55 करोड 65 लाख रुपैयाँमा ठेक्का लागेर पहिलो चरणको काम आरम्भ भएको बुटवल गोरुसिंगे सडक आयोजनाले जनाएको छ। पहिलो खण्डलाई पनि टुक्र्याइएको छ। दुई चरणमा 25-25 गरी 50 किलोमिटर सडक विस्तार गर्न लागि सडक आयोजनाको भनाइ छ।
यो बुटवलदेखि गोरुसिंगे 50 किलोमिटर रोड सेक्सनमा दुईटा 25-25 गरेर दुईटा ठेक्का हाम्रो असारको अन्तिममा एग्रिमेन्ट भएर गत कार्तिक 4 गतेदेखि काम सुरु हुने गरी चाहिँ प्रक्रिया अगाडि बढेको छ। अहिले चाहिँ हामी प्रिपरेसन फेजमा छौँ। अब निर्माण व्यवसायले पनि क्याम्प, क्रसर, प्लान्टहरू इन्स्टल गर्ने अवस्थामा छ, प्रिपरेसनमा छ। अनि हाम्रो अरू काम चाहिँ रुख कटानको लागि अनुमति प्राप्त भइसकेको छ।
पहिलो चरणका लागि 7 अर्ब 89 करोड 43 लाख र दोस्रो चरणका लागि 5 अर्ब 66 करोड 22 लाखमा ठेक्का लगाइएको हो। पहिलो खण्डमा सडक विस्तार गर्नुका साथै साना ठूला 30वटा पुल निर्माण गरिनेछ। ठेक्का सम्झौता अनुसार 155वटा कलभर्ट तथा 6वटा इन्टरपास र ओभरपास पनि निर्माण गरिनेछ। चिनिया company Shaanxi construction engineering group corporation र चितवनको आशिष निर्माण सेवाले 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का पाएका छन्।
पहिला चाहिँ क्रसिङ स्ट्रक्चर, ब्रिज र कलभर्टबाट सुरु गर्ने, सकेसम्म चाहिँ ट्राफिक मोबिलिटीलाई कमभन्दा कम असर पर्ने र स्थानीयले कमभन्दा कम दुःख पाउने हिसाबले चाहिँ असर पर्ने हिसाबले चाहिँ उहाँहरूले हामीलाई ट्राफिक म्यानेजमेन्ट प्लान र सेड्युल दिनुहुन्छ, त्यस हिसाबले काम गर्छौँ। र अर्को कुरा चाहिँ कस्तो भने हाम्रो environmental and social management plan भन्ने हुन्छ, त्यो अनिवार्य रूपमा निर्माण व्यवसायीले कम्प्लाई गर्नुपर्छ र त्यसमा चाहिँ एउटा स्थानीयको हेल्थको कन्सर्न होइन, धुलो हुन नदिनलाई के गर्नुपर्छ होइन, पानी बिहान बेलुका छर्किनु पर्नेदेखि लिएर सबै कुराहरू त्यसमा चाहिँ समावेश भएको हुन्छ।
विश्व ब्याङ्कको ऋण सहयोगमा स्तरोन्नति हुन लागेको यो सडक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत रहेर काम अघि बढेको छ। 6 लेनभित्र पर्ने संरचना हटाउनका लागि प्रक्रिया अघि बढेको र रुख कटानका लागि वन विभागबाट अनुमति भइसकेको आयोजनाले उल्लेख गरेको छ। क्षतिपूर्ति दिने गरी सडकभित्र पर्ने संरचना हटाउने र छठ पर्व लगत्तै पूर्वाधार निर्माणको काम सुरु गर्ने तयारी गरिएको छ। चिनिया कम्पनीले ठेक्का पाएको बुटवल नारायणघाट सडक विस्तारको ढिला सुस्ती देख्दा यो सडक पनि उस्तै हैरानी बिहोर्नु पर्ने हो भन्ने स्थानीयले आशंका गरेका छन्।
लाखौं जनताले दशौं वर्षसम्म धुलो, धुवाँ र बाटोको असाध्यै दुर्दशा अवस्था भयो भने त्यो गराउनुभन्दा बरु नबनाउनै ठिक छ, यत्तिकै ठिक छ। यसैलाई भइरहेको सडकलाई नै सुचारू गरेर त्यसलाई स्तरीकरण गरेर चलाउनु उपयुक्त हुन्छ। अन्यथा नारायणघाट बुटवल सडक खण्ड जस्तै दुर्दशा गराउने हो भने र जिम्मेवार निकायहरू त्यो उत्तरदायी नहुने हो भने, सडकप्रति त्यो जसले बनाउने हो त्योप्रति उत्तरदायी नहुने, समयमा बजेटको निकासा नहुने हो भने यो काम नगर्दा राम्रो हुन्छ।
विकासको पहिलो आधार नै सडकलाई लिने गरिन्छ। फराकिलो र सुरक्षित सडकले दुर्घटना रोक्न मात्र होइन, व्यवसाय प्रवर्धनमा पनि सघाउँछ। 2018 सालमा निर्माण भएको यो राजमार्ग अन्तर्गत बुटवल मध्य खण्डमा पर्दछ। नारायणघाट बुटवल सडक विस्तार जस्तो ढिला नहुने गरी यो सडक विस्तार हुने बुटवल गोरुसिंगे सडक विस्तार आयोजनाले दावी गरेको छ।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
रारा ताल्चा विमानस्थलको टावर सहितको टर्मिनल भवन निर्माण कार्य 2076 साल असोज 2 गतेबाट सुरु भएको हो। 2078 असार मसान्तसम्म सम्पन्न गर्ने गरी ओमोबुस इन्टरनेसनल कम्पनी काठमाडौँ वसुन्धराले कुल 8 करोड 65 लाखमा निर्माणको जिम्मा लिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गत एरोड्रम इन्जिनियरिङ विभाग र Om Buddha international private limited बीच टर्मिनल भवन निर्माणको लागि सम्झौता भएको थियो। तर 4 पटक म्याद थप्दा पनि भवन निर्माण कार्य सम्पन्न हुन सकेको छैन। सानो कोठाको टर्मिनल भवनबाट कार्यालय सञ्चालन गर्न निकै समस्या भएको छ।
पुरानो र जीर्ण भएको अवस्थाले गर्दाखेरि समस्या त छ। अनि पानी पर्ने सिजनमा पानीको आवाजले गर्दाखेरि एयरक्राफ्टसँग बोलेको पनि राम्रोसँग सुनिँदैन, अलि लाउड गर्नुपर्ने हुन्छ। अनि काठको टावर हुँदाखेरि त्यहाँनिर स्थानीयहरूलाई थाहा नभएर पनि उनीहरू टिकट काट्नको लागि भनेर हाम्रै टावरमा आउने क्रम पनि छ। त्यो हुँदाखेरि अलिकति हामीलाई समस्या छ।
आयोजना निर्माण स्थलमा अहिलेसम्म काम गरेका कामदारले ज्याला समेत नपाएको गुनासो गरेका छन्। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडबाडको समयमा समेत ज्याला नपाएको उनीहरूको गुनासो छ।
काम लाउने त्यही अर्को को के नाम ठेकेदार भन्दै थियो, अब उन्ति थाहा होला, फेरि हाल थाहा होला। अनि 50-60 दिन श्रीमतीको छ। अहिलेसम्म दसैँमा दिने भने दसैँमा पनि दसैँ खर्च पनि दिएन, अहिले भाइटिका खर्च पनि दिएन, अलपत्तै छ त्यो, फोनै उठाउँदैन।
हामीले पाउनु पर्ने छ एकजनाको 50-60 हजार।
विमानस्थल धावन मार्गको चौतर्फी सामान्य काँडे तार र अन्य तारको घेराबार भए पनि यात्रु र स्थानीय धावन मार्गको बीचबाट नै यात्रा गर्ने गर्छन्। टर्मिनल भवनको अभावमा सानो काठको घरमा सुरक्षाकर्मीले चेक जाँच गरेपछि यात्रुहरू कोचाकोच गरेर बस्नुपर्ने अवस्था छ। यात्रुहरूका लागि शौचालयको पनि उत्तिकै समस्या छ।
यो त एयरपोर्ट जस्तै छैन नि त, यो त त्यो घेरबार पनि छैन, अब टावरै पनि छैन, अब अलि व्यवस्थित अलि तपाईँको पशु यतै हिँडेका छन्, मान्छे यतै हिँडेका छन्, को तल जाने मान्छे हो, को माथि आउने मान्छे हो त्यो पनि थाहा छैन। अब बिचबिचमा अब काउन्टर चेक भएर जान्छ, मान्छे बिचबिचमा घुसेर गएका छन्। अब बिचबिचमा ब्यागहरू झोलाहरू अब बिरामी मान्छेले माथिबाट तलबाट माथि आउन सक्दैन। अब यो त अव्यवस्थित छ। यसलाई व्यवस्थापन गर्न सम्बन्धी सरकारवाला निकाय, यहाँको प्रशासन, यहाँको नगर, यो एकदमै यो जिम्मेवारी हुनुपर्छ।
आयोजनाको अन्तिम काम मङ्सिर मसान्तसम्म हो। समयमा बालुवा, सिमेन्ट लगायत अन्य सामान पुर्याउन नसकेर अहिलेसम्म काम गर्न ढिलाइ भएको स्थानीयको गुनासो छ।
काम सम्पूर्ण त असार के अरे यो मङ्सिरको अन्तिममा क्लोज हुने हो, अहिलेसम्म सकेन। अब यो भाग्ने क्रममा दसैँको बेलामा उताबाट कन्ट्र्याक्टरले चाहिँ पैसा नदिएपछि केटाहरू चाहिँ बसिरहेको थिए, टाइलवाला अनि विद्युत जडानवाला, तिनीहरू चाहिँ अब दसैँको बेलामा खर्च नदिएपछि उनीहरू चाहिँ आफ्नो घरबाट पैसा मगाएर।
पर्यटकको प्रचुर सम्भावना रहेको रारा, छायानाथ लगायत मुगुमा धार्मिक तथा पर्यटकीय र स्थानीय वेशभूषाहरूको अध्ययन अवलोकनका लागि घुम्न आउने देशी विदेशी पर्यटकको सङ्ख्या बढ्दो छ। त्यसैले टर्मिनल भवन निर्माण कार्य समयमै सम्पन्न गर्न पहल भइरहेको सरकारवाला निकायको भनाइ छ।
थोरै त्यहाँकै समुदायको तलमाथिको अलि विवादले गर्दाखेरि नगरपालिकाले र हामीले पनि अब त्यहाँ पहल गर्न सकेका छैनौँ। कतातिर लिने भन्ने कुरा अलिकता दुविधा भएको छ र अब त्यो टर्मिनल टावर जुन त्यो बनिसकेपछि त्यसले पनि पूर्णता पाएर अब पब्लिकलाई सहज हुने खालको एउटा वातावरण बन्नेछ र हामीले पनि त्यहाँको ठेकदार लगायत त्यहाँ सबै सरकारवालालाई जतिसक्दो छिटो गर्नुहोस् भन्ने अनुरोध पनि गऱ्यौँ। अब भएसम्म छिटो गराउने पक्षमा छौँ।
2055 सालमा स्थापना भएको ताल्चा विमानस्थलको 570 मिटर लम्बाइ, 20 मिटर चौडाइ छ। राज्य कोषबाट करोडौं रकम खर्च गरेर निर्माण गरिएको विमानस्थल 2061 सालबाट सञ्चालनमा आएको हो। रारा ताल्चा एयरपोर्ट सञ्चालनको लागि पूर्वाधार नहुँदा काठको सानो घुम्तीबाट टर्मिनल भवन अर्थात् नागरिक उड्डयन कार्यालय सञ्चालन हुँदै आएको छ।
कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट।
सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न भन्दै प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा लिएको छ। रवि हिरासतमा पुगेपछि रासपाले सडकमा आन्दोलन मात्रै गरेन, सरकारले रविमाथि राजनीतिक प्रतिशोध साधेको आरोप समेत लगायो। रासपाले यस्तो आरोप लगाउँदै गर्दा सरकारले भने कानून पालना गर्नुपर्नेमा अराजकता निम्त्याउन खोजेको आरोप लगाइरह्यो। यही बीचमा रवि निकट भन्ने होड चलेपछि रासपामा विवाद थप उत्कर्षमा पुगेको छ। रवि कास्की प्रहरीको हिरासतमा छन्। कास्की प्रहरीले रवि विरुद्ध सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण तथा कम्पनी कानून उल्लङ्घन लगायतमा अनुसन्धान गरिरहेको छ। रविको बयान लिने काम सकिएको भन्ने हल्लाका बीच उनको रिहाईलाई समेत नजिकबाट हेरिएको थियो, तर रविको बयान नै नसकिएको भन्दै कास्की प्रहरीले तिहार बिदा सकिएपछि बयानका लागि म्याद थप्ने भनिरहेको छ। यस्तोमा रविको रिहाईको लागि रासपाभित्रको चलखेल तीव्र बन्न पुग्यो। यसको केन्द्रमा थिए उपसभापति डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले। रवि हिरासतमा रहे पनि उनले कार्यवाहक सभापति समेत तोकेका छैनन्। यस्तोमा डीपीले अध्यक्षता गर्दै पार्टी बैठक बोलाए। त्यो बैठकबाटै आन्तरिक असन्तुष्टि देखिए पनि विवाद सतहमा आएन। तर जब डीपीले सुटुक्क प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई भेटे, त्यसपछि भने विवाद थप उत्कर्षमा पुग्यो। जिम्मा स्वर्णिमलाई, काम डीपीको। राजनीतिक संवादको जिम्मा रासपामा स्वर्णिम वाग्लेले पाएका छन्। यसको अर्थ हो राजनीतिक भेटवार्ता गर्नु परेमा स्वर्णिमले नै कमान्ड सम्हाल्ने। तर यसको विपरीत डीपीले उच्च राजनीतिक भेटवार्ता गर्दै रविको रिहाईको लागि हार गुहार गर्न थाले। डीपीले ओली र लेखकलाई मात्रै नभई परराष्ट्र मन्त्री डाक्टर आर्जु राणालाई समेत भेट्न म्यासेज पठाएपछि विवाद थप रोचक मोडमा पुग्यो। आर्जुलाई भेट्न म्यासेज पठाएका डीपीले किन र केका लागि यस्ता भेटलाई तीव्रता दिए भन्ने विषय सार्वजनिक रूपमा नखुले पनि रविको रिहाईको लागि राजनीतिक सौदाबाजी गर्न खोजेको आरोप लागिरहेको छ। तर यस्तो विवादमा कसको हात छ भन्ने विषय भन्दा पनि रविको रिहाईको पहलसहित पार्टी नेतृत्वसँग जस लिने काम चल्दा विवाद थप उत्कर्षमा पुगेको बताइन्छ। सक्रियता फरक फरक। डीपी अर्यालले आर्जुलाई पठाएको म्यासेज सार्वजनिक भएपछि उनले कानूनी कारवाहीका लागि सम्बन्धित निकायमा जाने चेतावनी दिएका छन्। व्यक्तिगत स्वतन्त्रता हनन भएको भन्दै कानूनका विभिन्न दफा उपदफा उल्लेख गरेका डीपीले म्यासेज सार्वजनिक हुनुमा समेत पार्टीभित्रकै व्यक्तिलाई शङ्का गरिरहेको बताइन्छ। सामान्य मान्छेको पहुँच नै नहुने गरी डीपीको मोबाइलको म्यासेज सार्वजनिक हुनु र रविको रिहाईको लागि तोकेको जिम्मेवारी बाहिर गएर जोखिम मोलिरहेका डीपी निशाना बन्नुले पनि रासोपाको विवाद थप रोचक मोडमा पुगेको छ। सक्रिय देखिनुपर्ने स्वर्णिमको राजनीतिक संवादमा डीपीको दौडधुपले पार्टीभित्रको विवाद कति लम्बिएला यो चासोको विषय बनेको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।